अनि हामी कुनै देशलाई यहाँ निम्तो गरेर ल को को सीमान्तकृत, के हाम्रो सामाजिक विखण्डनको ठेक्का हामीहरूलाई दिन सक्छौँ? मिल्छ? समाजशास्त्रीहरूले त्यही भन्छन्, मिल्दैन। म कथित यसका प्राविधिक र यसका जागिरीहरूलाई सोध्न चाहन्छु। जागिर खानु राम्रो हो, मेरो फेरि असम्मान होइन है, तर जागिरीलाई त सोध्न त पाइयो नि। यो प्रसारण लाइन नेपालको सिमानाभित्र बन्छ कि सिमाना बाहिर? यदि सिमाना बाहिर बन्नलाई यो सम्झौता गरेको हो र प्रसारण लाइन यो 500 मिलियन जुन डलर भनिएको छ, अर्थात् 55 अरबबाट अन्तर सीमा, सीमा पारी समेत एकैचोटि बन्न लाग्यो भने त यो झन् खतरनाक कुरा हो। त्रिपक्षीय सम्झौता नभई त्यो गर्न पाइन्छ? यो त नेपालको सिमानाभित्र बन्ने भनेको छ नि। अनि नेपालको सिमानाभित्र बन्ने कुरामा भारतसँग सहमति किन? नेपाल राजनीतिक, कानुनी, व्यवहारिक सङ्केत, इसारा कुनै पनि किसिमले कुनै पनि देशको उपग्रह हो भन्ने अर्थ लाग्ने गरी शब्द लेख्न पाइन्न, लेख्न मिल्दैन। अमेरिकाको वर्तमानमा भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा, राष्ट्रिय हित विपरीतका क्रियाकलाप गरेमा यो सम्झौता बदर हुनेछ। यो कस्तो आश्चर्यको कुरा हो। आजको कानुन मात्र होइन, भविष्यमा उसले बनाउने कानुन पनि लागू हुने नेपालमा। यो तपाईँहरूलाई कस्तो लाग्छ? म त यस्तो कुरा प्रश्न लेख्दा लेख्दै यो कुरा ठिक हो भनेर तर्क दिने मानिसहरूले यो नेपालको भूमिमा टेकिरहेको छु भनी ठानेको छ कि, या कुनै देशले अन्तरिक्षमा पठाएको कुनै सेटेलाइटमा यात्रा गर्छु भनी ठानेको छ कि, मलाई आश्चर्य लाग्छ।